गाइजहरू, welcome to my channel अनि गुड मर्निङ। यो चाहिँ बिहानको 3 बजिरहेछ। किन यति चाँडै भन्नुहुन्छ भने अहिले चाहिँ हामी आमा याङ्री घुम्न आइरहेछौँ। त्यही भएर अहिले बिहानको 3 बजिरहेछ। अब हिँड्न लागेको। बिहानको भ्यू चाहिँ किन नै राम्रो देखिन्छ अरे, त्यही भएर म यहाँ हिँड्न लागेको। हेर्दै गर्नु होला है। हाम्रो चाहिँ बसाइ यस्तो छ टेन्टमा।
ए गाइजहरू, फाइनल्ली बेस क्याम्पको लगभग 1 घन्टा 20 मिनटको हाइकिङपछि फाइनल्ली आमा याङ्री गुम्बा आइपुग्यो। लगभग 3400 मिटर माथि रहेको, 3400 हो, 3400 मिटर, लगभग 3400 मिटर रहेकोमा आइपुग्यो। ओहो, तर पुरै राति छ यार, केही देखिएको छैन। र बिचबिचमा पनि यतापट्टि चाहिँ भनौँ र देखिन्छ नि म यो। हो, राति नै अँध्यारो भएकोले गर्दाखेरि बिचबिचमा केही पनि देखाउन पाइनँ साथीहरू, माइन्ड नगर्नु होला। होस् होस्, फाइनली आइपुग्यो। अब अहिले उज्यालो हुन्छ होला, उज्यालो पछि के के कसो हुन्छ भिडियो अनि त्यस पछाडि देखाउँछ होला। त्यस पछाडि भेटौँ गाइजहरू। ल है, आमा याङ्रीको मर्निङ भ्युजहरू, मर्निङ भ्यू हेर्नु होला कस्तो छ। ओहो, मर्निङ भ्यू। अब सनराइज चाहिँ यो साइडबाट हुन्छ। देख्न सक्नुहुन्छ। ओहो हो, धेरै चिसो छ। घाम अब यताबाट आउनु निस्किने अरे। ओहो हो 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 हो, चिसो यहाँ, चिसो।
लगा मेरा मजाक।
चिसो चाहिँ ओहो, झन् अस्ति यो मङ्सिर पुस माघतिर त कस्तो थियो होला यार। ओमा यस हो, अब सनराइज हुने टाइम भइसक्यो। यो सब बनाउने छैन, तर छैन। पर चाहिँ हल्का देखिरहेछ, हल्का देखिरहेछ। सनराइज भएपछि कस्तो देखिन्छ है। ओहो हो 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 हो। देख्न सक्नुहुन्छ मर्निङ भ्यू है गाइजहरू। यो चाहिँ आमा याङ्रीको पछाडि भएको।
यो अब फर्किने क्रममा ल है, हामी फर्किन लाग्यौँ है। सबैजनाले सनराइज फर्किने क्रममा सक्नुहुन्छ गुम्बा। सरर। ओहो, देख्न सक्नुहुन्छ हावा चलेर। ओ छु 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 छु। हुन्छ, हामी फर्किने क्रममा मान्छेहरू। छु, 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 छु। हामी अब कताबाट जाउँ? जाउँ है, अब निस्किनुपर्छ हामी। हँ? अब यताबाट निस्क्यौँ न, यो एकचोटि मन्दिर यो घुमौँ अनि निस्क्यौँ।
म लोकन्थलीबाट। तपाईँ कहाँको घिमिरे?
ओ,
सिधा निकाल्नु ल, सिधा चाहिँ।
ओहो हो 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 हो। लास्टै चिसो यार। ल है गाइज, लगभग 2 घन्टाको यात्रापछि हामी माथि टपमा आइपुग्यो। आमा याङ्री, आमा याङ्री, याङ्री। के भन्नु, यो गुम्बामा आइपुग्यो। अब हामी चाहिँ अब फर्किने तर्खरमा छौँ। लगभग 2, 2.5 घन्टा, 2 घन्टा जति लिएर आएको हो है। अब कस्तो लागिरहेछ? अब हामी चाहिँ फर्किने तर्खरमा छौँ। हेर्न सक्नुहुन्छ पछाडि ब्याकमा हजुर कस्तो लागिरह ल है, फर्क्यौँ। अब अघि आउँदा त अब उकालो उकालो थियो, अब त ओह्रालो ओह्रालो बाटो छ। त्यही भएर अब त्यति अब गाह्रो नहोला। अघि आउँदा चाहिँ अब गाह्रो भयो, धेरै उकालो हिँड्यो, हिँड्ने बानी पनि खासै नभएको। र जस अब हामी फर्किरहेछौँ। फर्किने क्रममा अब छोटो छोटो भिडियो बनाउँदै अब जानेछु।
गाह्रो छ। यो चाहिँ गुम्बा हो। है साथीहरू, यो ठाउँ चाहिँ एकचोटि आउनै पर्ने रहेछ है। अझ यो हिउँ पर्दाको समयमा त झन् क्या रमाइलो हुने रहेछ।
मजा आया।
ठिकै छ। बाटोहरू यस्तो छ, हेर्न सक्नुहुन्छ। आउँदा त उकालो सजिलै सजिलै भए जस्तो, फेरि अब अहिले फर्किँदा ओह्रालो बाटोमा पनि पुरा खुट्टा खाँदे जस्तो हुने बाटो चाहिँ पुरै रुट देख्न सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ बेस क्याम्प है, हामी बस्ने ठाउँ चाहिँ बेस क्याम्प चाहिँ यही हो हामी बस्ने। यहाँ माथि पनि रहेछ, तर हामी चाहिँ बेस क्याम्पको तल रिसोर्टमा बस्यौँ। अनि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अघि आउँदाखेरि उकालोमा गाह्रो फिल भए जस्तो, ओह्रालो झन् सजिलो होला जस्तो लागेको, तर फेरि अब ओह्रालो हिँड्न फेरि झन् गाह्रो। तर ठिकै छ, अब हिँड्नै पर्यो। देख्न सक्नुहुन्छ मौसम चाहिँ अलिक खुल्या छैन, चिसो चिसो रहेछ मौसम पनि, देख्न सक्नुहुनेछ। ए हामी यस्तो बाटो हुँदै आएको, यो बाटो हुँदै हुँदै आएको बाटो डेन्जर उकालो हेर्न सक्नुहुन्छ। बाटो यस्तो चल्लो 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 हेर्नुहोस् साथीहरू, बाटो हेर्नुहोस्। बाटोहरूको हालत यस्तो छ। बाटो बाटो हेर्नुहोस् उकालो। हो ल है, ओह्रालोको हिँडाइ गाह्रो छ, गाह्रो। ल है दाइहरू, अनि कस्तो भयो त हौ दाइहरू? अनि दाइहरू कस्तो भयो त हौ आमा याङ्री हो?
रमाइलो भनौँ।
ल ठिक छ, रमाइलो गऱ्यो, रमाइलो गर्नुपर्छ होइन है। अब तर ओह्रालो हिँड्न गाह्रो हुने रहेछ हौ। ओह्रालोमा पुरै खुट्टा खाँदिएर गाह्रो भयो। ओह्रालो। ल है, बोर्ड पनि हेर्न सक्नुहुन्छ है। तपाईँहरू आउनु भएछ भने यसो बुक गरेर आउनु होला।
आउनु होला। यहाँ पनि देखाइरहेछ। अब बुक गरेर आउँदाखेरि चाहिँ राम्रो हुने रहेछ, एकदम ठिक छ। अनि यसरी जताभावी चाहिँ आफूले लिएर खाएको खानेकुराहरू चाहिँ नफालिदिनु होला गाइजहरू। यहाँनिर डस्टबिन राखिएको रहेछ, डस्टबिनमा राखिदिनु होला। यो डस्टबिन त्यसको लागि हो, त्यही भएर यो जताततै यस्तो फोहोर फाल्ने काम चाहिँ नगरिदिनु होला। हामी सभ्य नागरिकको परिचय दिउँ।
अच्छा।
हामीले यो फोहोर फाल्नु अब डस्टबिन भएपछि त डस्टबिनमा फाल्नुपर्छ नि त। हामीले एउटा सभ्य नागरिकको परिचय त दिनु परिहाल्यो नि। ल है, हामीसँग माथि भेट भएको दाईहरू पनि आइरहनु भएको छ, देख्न सक्नुहुनेछ। है माथि टुप्पामा पनि देखिरहनु होला आमा याङ्री गुम्बा। कुदो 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 केटो कुदो कुदो। यस्तो छ है बाटो चाहिँ, देख्न सक्नुहुन्छ। यो माथिको टुप्पाबाट माथिको चाहिँ गुम्बा, यहाँबाट हामी ओह्रालो हुँदै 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 फर्किएको। डाँफे डाँफे हेर, चिडियाखानामा देखेको डाँफे आज लाइभमै देखियो। ओहो डाँफे, म कस्तो राम्रो हुँदो रहेछ यार।
पछाडि पुग्यो।
ल डाँफे पनि हेरिने रहेछ, डाँफे पनि हेरियो आज।
बसिन्छ।
ए
त्यस्तो हो यो। हिउँ धेरै पऱ्यो यता, हिउँ टन्न भयो भने यतै थुप्रै हुन्छ।
ए हिउँ पर्दाखेरि चाहिँ यहाँ टन्नै आउने हो।
हजुर, तल तल आउने हो यो। हिउँ नपर्दाखेरि अलिक माथि माथि लेकमै बस्छ टुप्पो टुप्पोमा।
ए अनि यहाँनिर अरू चाहिँ के के पाइन्छ? अरू के जनावरहरू चाहिँ के के हुन्छ यहाँ? खोइ त के देखिँदैन त जनावर त?
अरू चाहिँ खै त्यति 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 आउँदैन रहेछ अहिले त यता आएर त। तल तल चाहिँ आउँथ्यो बरु त्यो अलिक उता उतातिर।
ए यो पहिला खतरा डढेलो लागेको हो क्या नि?
हजुर
कहिले लागेको यो?
भयो होला पहिल्यै।
A few moments later.
है बिच बिचमा बाटो पनि अलिक अप्ठ्यारो अप्ठ्यारो भएकोले गर्दाखेरि बिचमा भिडियो पनि बनाउन पाइएन। जस अब अहिले चाहिँ अलिक सजिलो सजिलै छ र मैले लट्ठी पनि पाएको छु, त्यही भएर अब बेस क्याम्प पनि आइपुग्न लाग्यो है। अहिले अब बाटो अलिक सजिलो छ माथिको हेरी देख्न सक्नुहुन्छ। ल है साथीहरू, फाइनली बेस क्याम्प आइपुग्यो है। लगभग एक घन्टाभन्दा अलिकति बढी जति लाग्यो होला। अलिक ओह्रालोमा हिँड्न पनि सकिएन, त्यही भएर लगभग एक घन्टाभन्दा बढी जति लाग्यो। देख्न सक्नुहुन्छ बेस क्याम्प, यो चाहिँ माथिको बेस क्याम्प है। यहाँ अलिकति यो गुराँसको बोटहरूले छेकिएछ, त्यही भएर ल है यस्तो छ है बाटोको हालत। यस मजाले पुगेर आइयो, देख्न सक्नुहुन्छ। यो फाइनल यो बेस क्याम्प है। यो भन्ने चाहिँ माथि याङ्री जाने, आमा याङ्री जानेको गेट है। Thank you for visiting Helambu 1 Sindhupalchok. ल है सबैजनालाई thank you है। अनि आइगयो, देख्न सक्नुहुन्छ यो चाहिँ माथिको बेस क्याम्प है। तलबाट आउँदाखेरि हामीले पहिलो पहिलो भेट्छौँ यो बेस क्याम्प। यो बेस क्याम्पमा देख्नुहुन्छ ट्रेनहरू है। देख्नुहुन्छ गुराँस, सेतो गुराँस यता फुलिरहेछ र यता माथि पनि छ र यता तल चाहिँ रातो, तर योचोटि फुलेन रहेछ। राम्रो हुनुपर्ने योचोटि, तर गुराँस फुलेन रहेछ। यस्तै छ है। अब हामी सिधै हाम्रो रुमतिर जानेछौँ। कस्तो लाग्यो गाइजहरू अब भिडियो कस्तो लागिरहेछ कमेन्ट गरिदिनु होला। देख्न सक्नुहुन्छ। यो चाहिँ माथि जाने गेट हो। यो चाहिँ देख्न सक्नुहुन्छ गुराँस, सेतो गुराँस है। यहाँ सेतो गुराँसको लाइन छ, तर राम्ररी राम्ररी उयो भएन रहेछ, फुलेन रहेछ योचोटि।